हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छ। न्यू डे न्यू भ्लगमा फेरि पनि आइसकेँ। हामी चाहिँ अहिले खेततिर आएको छौँ। देख्न सक्नुहुन्छ यहाँनिर सिमेन्ट फ्याक्ट्री छ। दिदी, हामी चाहिँ खेतमा दालहरू टिप्न आएको थियौँ, तर हामी चाहिँ तरकारी पनि टिप्दैछौँ अहिले। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर गाभा छ। अनि यहाँ चाहिँ हाम्रो फर्सीको मन्टा र केरौँगीको केरौलीको साग छ, केरुङ्गाको।
यो छोपेर हिँड्नुहोस् के।
ल हामी निगुरो टिप्दैछौँ अहिले चाहिँ।
हजुर को उहाँ हुनुहुन्छ?
हाम्रो फुपू त्यहाँ हुनुहुन्छ। हामी चाहिँ बाबु नानीलाई स्कुल पुऱ्याएर अनि आएको। त्यहाँनिर निगुरो कति धेरै उता डिकमा। आज चाहिँ हाम्रो प्यारी छोरीको birthday, happy birthday to you मेरो प्यारी छोरीलाई भन्न चाहन्छु म चाहिँ। त्यही हो अहिलेको लागि चाहिँ। हामीले त्यो हुनुहुन्छ कस्तो, त्यही हो। अब अहिले एकछिनमा भेटौँला। घाम चर्क्यो लास्टै औडै। घाममा धेरै बेरसम्म बस्न पनि भएको छैन, बोल्न पनि भएको छैन, सकिन्न यहाँ। लास्ट घाम चर्क्यो। गाइजहरू हामी चाहिँ खेतमा आएछौँ। साग यस्तो राम्रो राम्रो सागहरू छ।
कति मिनट? 15 मिनट का हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा हजुरहरूले यहाँ वर्षा सुनारले गाभा टिप्नु भएको छ।
गाभा खान छ भने यतातिर आउनु होला।
हमारे झोला
अस्ति आन्टीले के गरे त्यो टिकटकमा के यो झोलाभित्र के छ भन्दा आन्टीले त्यो मैले बोकेको थिएँ, झोला बोकेर दौड्दै थियो, त्यो झोलाभित्र के छ भन्नुभएको थियो। हामी चाहिँ मुमको दाल टिप्न आएको। मुम बुके बनाउने फुल।
त्यसलाई भनेको बसेर सुन
हाम्रो चाहिँ आजको काम सकिसक्यो।
पानी कस्तो ल्याउनु यो केमा राख्ने?
अब चाहिँ हामी घरतिर जान पर्ने हुन्छ। यो पनि हेऱ्यो दिदी, हामी चाहिँ यहाँ त टिपेको अस्ति हेऱ्यो हिजो थोरै। लास्ट मस्त हावा चलेका चाहिँ।
यसमा राख्दा के हुन्छ? हेर्न सक्नुहुन्छ गाइस हाम्रो वर्षाको झोला। हाम्रो वर्षा गुवाबाट झरेकी हुन्, गुवाबाट झरेर अहिले। नमस्ते।
नमस्ते, हजुरहरूलाई कुनै पनि किसिमको तरकारीहरू चाहिएमा मलाई सम्पर्क गर्नु। म चाहिँ धेरै थरी तरकारीहरू लिएर आएको छु बेच्नको लागि, एकदम सुपथ मूल्यमा दिन्छु। डेलिभरको सुविधा चाहिँ छैन, मसित नै आएर लिन पर्ने हुन्छ हजुरहरूलाई। यति नै हो, अब के नै भन्न छ र नि।
झोला हेर्नुहोस्, झोला देखाइदिनुहोस् हजुरको।
उहाँ माथिबाट म चाहिँ बेच्न आएको हेर्नु, यहाँ खैरेनी भन्ने ठाउँमा आइपुगेछु बेच्दा बेच्दा। अब यति नै छ, धेरै छैन।
गाइजहरू, हामी चाहिँ यहाँ अहिले खरबुजा किन्नलाई आएको, खरबुजा हेर्न आएको हामी चाहिँ। हेर्नु, यस्तो मस्तै फल्यो यहाँनिर चाहिँ। अलिक क्यामेरा क्वालिटी गतिलो भएन हेर्नुहोस् गाइजहरू, तर यस्तो मस्तै फल्यो कि यो एरियामा सबमा। गाइजहरू, एकदम राम्रो खालको है ओइ अर्ग्यानिक खरबुजाहरू चाहिएको छ भने यतै आउन सक्नुहुन्छ। यति धेरै ठाउँमा रोपेर रहेछ यहाँनिर चाहिँ। हेर्नु, यति धेरै खरबुजा। यो प्यालोमा कि रातोमा दिदी?
हजुर, भित्र रातो भएको नानी।
प्यालोमा कि रातोमा? ए।
उति होला भित्र पहेँलो भएको हो दाइ, उति होला भित्र पहेँलो भएको हो कि त्यो पनि रातो हो भित्र।
देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ चाहिँ यति धेरै छ क्या खरबुजा। ठ्याक्कै यो फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्रीको साइडमा
राखिदिनु न।
यो एरियामा सबमा छ क्या खरबुजा मात्र छ क्या यो एरिया पुरैमा।
100 रुपियाँको पैसा ल्याएको छैन भने चाहिँ अलिक धेरै।